केन्द्रमा सत्ता समीकरण फेरिएपछि एमाले मध्य प्रदेश सरकारबाट समेत बाहिरियो। जनमत पार्टीलाई समेत हटाएर प्रदेश सरकारमा नेपाली कंग्रेसलाई सहभागी गराउने मुख्यमन्त्री यादवको योजना। उपनिर्वाचनका लागि चितवन 2मा उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने विरुद्ध 4वटा उजुरी दर्ता। निर्वाचन अधिकृतको कार्यालयले भोलि निर्णय गर्ने। विदेशबाट आयात गरिएका बिउको प्रयोग बढेपछि नेपालका रैथाने बाली संकटमा। कृषि उपजमा परनिर्भरता बढ्दै गएकाले रैथाने बाली जोगाउन विज्ञहरूको सुझाव। चीनको चेतावनीका बावजुद ताइवानसँग वार्ता गर्ने अमेरिकाको तयारी, दुई देशबीच टकराव निम्त्याउन सक्ने विश्लेषण। र Jawalakhel Youth Club A Division League फुटबलको शीर्ष स्थानमा उक्लियो। एनआरटी र चर्च बोइज युनाइटेड बीच बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
केन्द्रमा सत्ता समीकरण फेरिएपछि एमाले मध्य प्रदेश सरकारबाट समेत बाहिरिएको छ। एमालेका 4 जना मन्त्रीले मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई आज अपराह्न राजीनामा बुझाउँदै सरकारले दिएको समर्थन फिर्ता लिएका हुन्। एमाले मध्य प्रदेशको संसदीय दलको निर्णय अनुसार भौतिक पूर्वाधार तथा विकास मन्त्री सरोज कुमार यादव, कानून न्याय तथा प्रदेशसभा मामिला मन्त्री राजकुमार लेखी, गृह तथा सञ्चार मन्त्री सूत्रधन प्रसाद सिंह र महिला बालबालिका युवा तथा खेलकुद मन्त्री मोहम्मद जयद आलमले राजीनामा दिनुभएको हाम्रा सहकर्मीले जनाएका छन्। एमाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री यादवले अब विश्वासको मत लिनुपर्ने भएको छ। एमालेकी प्रदेश सांसद शारदा देवी थापाले पार्टीका मन्त्रीलाई राजीनामा दिन मुख्यमन्त्री यादवले आग्रह गरेपछि उनीहरूले राजीनामा बुझाएको बताउनुभयो। यसैबीच एमाले सरकारबाट बाहिरिएपछि मुख्यमन्त्री यादवले नेपाली काङ्ग्रेसलाई सरकारमा ल्याउने तयारी गर्नुभएको छ। काङ्ग्रेस संसदीय दलका नेता कृष्ण यादवले केन्द्रीय गठबन्धन अनुसार प्रदेश सरकारमा सहभागी हुने बताउनुभयो। मुख्यमन्त्री यादव निकट स्रोतका अनुसार मध्य प्रदेश सरकारबाट जनमत पार्टीका मन्त्रीलाई पनि हटाउने तयारी भइरहेको छ। जनमत पार्टीबाट मध्य प्रदेश सरकारमा 2 जना मन्त्री छन्। 12-2को उपनिर्वाचनमा जनमत पार्टीले जसपाका अध्यक्ष उपेन्द्र यादवको विरुद्धमा उम्मेदवारी दिएपछि सो पार्टीलाई सरकारबाट हटाउन लागि हो। एमाले र जनमत पार्टी सरकार बाहिर रहेको अवस्थामा मुख्यमन्त्री यादवलाई आफ्नो सरकार जोगाउन नेपाली काङ्ग्रेस, जसपा, लोसपा, माओवादी केन्द्र र स्वतन्त्र सांसदको समर्थन आवश्यक हुने देखिएको छ।
प्रतिनिधि सभाको उपनिर्वाचनका लागि चितवन 2मा उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मुख्य निर्वाचन अधिकृतको कार्यालयमा 4 उजुरी दर्ता भएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले भोलिसम्म उजुरीबारे निर्णय लिने भएको छ। मुख्य निर्वाचन अधिकृत वासुदेव नेउपानेले उजुरीमा भोलि 5 बजेभित्र निर्णय दिने बताउनुभयो। लामिछाने विरुद्धको उजुरीमा उहाँको नागरिकता र दोहोरो पासपोर्टको विषयहरू सम्बन्धित छन्। राष्ट्रिय जनमोर्चाका उम्मेद्वार जनकराज शर्माका प्रतिनिधि डम्बर पुरीले विदेशी नागरिकता त्यागेपछि लामिछानेले प्रक्रिया पुर्याई नागरिकता लिएको 3 महिना पूरा नभएकाले उम्मेद्वार हुन योग्य नरहेको भन्दै उजुरी दर्ता गराउनु भएको हो।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पासपोर्ट सम्बन्धी मुद्दा चलाउन नपर्ने निर्णय विरुद्धको रिटमाथि भोलि प्रारम्भिक सुनवाई हुने भएको छ। आजका लागि तोकिएको पेशी न्यायाधीश अनिल कुमार सिन्हाको इजलासमा परेको थियो। तर न्यायाधीश सिन्हाको लामिछानेको नागरिकता सम्बन्धी मुद्दाको सुनवाईका क्रममा आफू संवैधानिक इजलासमा सहभागी भएकाले अहिलेको मुद्दा हेर्न नमिल्ने बताएपछि पेशी सरेको हो। लामिछाने विरुद्धको मुद्दामा भोलिका लागि पेशी तोकिएको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। लामिछाने विरुद्ध पासपोर्ट सम्बन्धी सर्वोच्च अदालतमा परेको मुद्दा चलाउन नपर्ने भन्दै महान्यायाधिवक्ता दिनमणि पोखरेलले गरेको निर्णय विरुद्ध युवराज पौडेलले सर्वोच्चमा रिट दर्ता गराउनु भएको थियो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विदेशबाट आयात गरिएका बिउको प्रयोग बढेपछि नेपालका परम्परागत र रैथाने बाली संकटमा पर्न थालेका छन्। विज्ञहरूका अनुसार नेपालमा हाल खेतीपातीमा प्रयोग हुने बिउमध्ये झण्डै 95% हिस्सा आयातित बिउले ओगटेको छ। आयातित बिउको प्रयोग व्यापक हुन थालेपछि रैथाने बालीका 50% जात लोप भइसकेको सम्बद्ध अधिकारीहरूले बताएका छन्। कृषि उपजमा परनिर्भरता बढ्दै जाँदा रैथाने बाली जोगाउनु पर्ने भएकाले सम्बन्धित निकायले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने विज्ञहरूको सुझाव छ।
कृषि उपजको उत्पादन बढाउनका लागि बालीको विकासे जातको प्रयोग गरिएकाले रैथाने बाली ओझेलमा पर्ने क्रम बढेको छ। मुलुकमा 30,91,000 हेक्टर क्षेत्रफलमा गरिने खेतीपातीमा प्रयोग हुने बिउमध्ये 95% आयातित भएको विज्ञहरूले बताएका छन्। परम्परागत रूपमा सदियौंदेखि कृषकले संरक्षण गर्दै आइरहेको कृषि बालीलाई रैथाने बाली भनिन्छ। मुलुकभर खाद्यान्न, कोसे बाली, फलफूल, फूल लगायत 30,000 प्रकारको प्रजातिका रैथाने बाली रहेको राष्ट्रिय कृषि आनुवांशिक स्रोत केन्द्र जीन बैंकले जनाएको छ। नेपालमा भएका रैथाने बाली मध्ये करिब 50% बाली लोप भइसकेको छ। बाँकी 50% बाली मध्ये पनि अधिकांश संकटमा परेका छन्। आयातित बिउलाई प्राथमिकता दिनु तथा आर्थिक र दक्ष जनशक्ति अभाव हुनु लगायत कारणले रैथाने बाली संकट परेको जीन बैंकका प्रमुख तथा बाली वैज्ञानिक डाक्टर बालकृष्ण जोशी बताउँछन्।
सबैको माइन्डमा के सेट भयो भन्दा उत्पादन बढाउनुपर्छ। उत्पादन बढाउनलाई विकासे जात भनेर डिफाइन गरेको छ। विकासे जात चाहिन्छ भन्यो अनि रैथानेलाई कसैले पनि प्रायोरिटी दिएन। रैथाने त्यस्ता जातहरू 50% चाहिँ हराएको छ नेपालबाट। बाँकी 50%मा नि धेरै जसो मोर देन 50% त यो चाहिँ सङ्कटमा परेको छ।
नेपालमा समुद्र सतहबाट करिब 60 मिटरदेखि 5000 मिटर उचाइसम्म रैथाने बाली पाइन्छ। रैथाने बालीबाट पानी र मल कम भए पनि उत्पादन लिन सकिने विज्ञहरूको भनाइ छ। सुक्खा खडेरी, बढी तापक्रम, किरा र रोग सहन सक्ने क्षमता ती बालीहरूमा हुने बताइन्छ। यति मात्र नभएर रैथाने बालीले खाद्य सुरक्षा, पोषण सुरक्षा, स्वास्थ्य सुरक्षा, वातावरणीय र व्यावसायिक क्षेत्रमा टेवा समेत पुर्याउने जानकारहरूले बताएका छन्। बाली विकास तथा जैविक विविधता संरक्षण केन्द्रका प्रमुख डाक्टर रामकृष्ण श्रेष्ठ रैथाने बालीको महत्वबारे भन्छन्।
पहिला त खाद्य सुरक्षाकै हिसाबले यसको महत्व छ। किन छ भन्नुहुन्छ भने धान खेती हुने जमिन त कम छ, हाम्रो तराई मात्रै हो। अधिकांश त हाम्रो 80% को हाराहारीमा त हाम्रो हिमाल र पहाडी क्षेत्र छ, जहाँ चाहिँ धान खेती कम हुन्छ। त्यहाँ चाहिँ हाम्रो यो रैथाने बालीहरूको खेती बढी हुन्छ। त्यस कारणले हाम्रो देशको खाद्य सुरक्षाको लागि सबैभन्दा पहिला यसको महत्व छ। प्रोटिनै तपाईँको यिनीहरूसँग 7 देखि 12% बढी हुन्छ, फाइबर 10 देखि 12% बढी हुन्छ, जुन चाहिँ पोषणका हिसाबले एकदमै राम्रो छ। जलवायु परिवर्तनको हिसाबले किन महत्व छ भन्नुहुन्छ भने पानी कम चाहिन्छ, सुक्खा खडेरी बढी सहन सक्छ, उच्च तापक्रम बढी सहन सक्छ, रोग किरा पनि तुलनात्मक रूपमा कम लाग्छ, रासायनिक मल नभए पनि यसलाई खेती गर्न सकिन्छ।
रैथाने बाली संरक्षणका लागि मुलुकका विभिन्न स्थानमा सामुदायिक बिउ बैंक स्थापना गरिएको छ। ती बिउ बैंकले समुदायमा रहेका रैथाने बाली सातासात गरी प्रयोग गर्ने र लोप हुने संकटमा रहेका बाली जीन बैंकमा संरक्षणका लागि पठाउने गर्दछन्। बिउ करिब 100 देखि 150 वर्षसम्म संरक्षण गर्न सक्ने क्षमता जीन बैंकको छ। बैंकको तथ्याङ्क अनुसार हालसम्म संरक्षण गरिएका रैथाने बालीको बिउ 10,248 छन्। संरक्षणका प्रक्रियामा रहेका बिउ 5000 छन्। यस्तै अदुवा, लसुन, बेसार, पिँडालु लगायत रिजेनेरेसन गर्न मिल्ने बिउ 2000 संरक्षित छन्। त्यस्तै नेपालमा पाइने रैथाने फलफूलको करिब 10,000 बिउ संरक्षण गरिएको बैंकले जनाएको छ। ती संरक्षित बिउ कुनै शुल्क नलिएर किसान, अध्ययनकर्ता र अनुसन्धानकर्तालाई करिब 100 ग्रामदेखि 200 ग्रामसम्म उपलब्ध गराइने बैंकले दावी गरेको छ। हाल बजारमा पाइने विभिन्न बालीका विकासे जातको बिउ विकास गर्नका लागि पनि रैथाने बिउको संरक्षण गर्नुपर्ने प्राविधिक अधिकृत तथा बाली प्रजनन वैज्ञानिक डाक्टर मुकुन्द भट्टराईले बताए। उनले भने,
हाइब्रिड निकाल्नलाई पनि विकास जात निकाल्ने हाम्रो स्थानीय जात त चाहियो अनिवार्य। त्यो जात भएन भने हामीले चाहिँ त्यो चाहिँ अगाडि चाहिँ भोलि आएर चाहिँ फर्दर दिनहरूमा केही निकाल्न सक्दैनौँ। हाम्रो चाहिँ उन्नत जातहरू भयो, हाइब्रिडमा पनि हामी जानलाई चाहिँ स्थानीय लोकल हामीलाई चाहिँ त्यो जातहरू चाहिन्छ।
मुलुकभरका 753 स्थानीय तहमध्ये 133 पालिकामा रैथाने बाली प्रवर्धन तथा संरक्षण कार्यक्रम सञ्चालन गरिएको बाली विकास तथा जैविक विविधता संरक्षण केन्द्रले जनाएको छ। जसमध्ये रैथाने बाली प्रवर्धनका लागि 106 पालिका र 27वटा पालिकामा जैविक विविधता संरक्षण कार्यक्रम सञ्चालन छन्। यसका लागि 28 करोड़ रूपैयाँ बजेट सो पालिकामा पठाइएको केन्द्रका प्रमुख श्रेष्ठले जानकारी दिए। केन्द्रका अनुसार रैथाने बालीको उत्पादन बढाउन प्रोत्साहन गर्न बिउ उपलब्ध गराउने, गोठ सुधार, प्राङ्गारिक र गोठेमल प्रयोग गर्ने, खेती प्राविधि तालिम दिने लगायत कार्य भइरहेको छ। रैथाने बालीको उत्पादन लागत बढी हुने भएकाले 133 पालिकाले तोकेको क्षेत्रमा खेती गर्दा प्रति हेक्टर 18,000 र प्रति रोपनी 900 रूपैयाँ अनुदान पाउने प्रमुख श्रेष्ठले बताए। उत्पादित बाली बिक्रीमा किसानलाई प्रति किलो 3 रूपैयाँ।
र कम्पनीलाई 2 रुपैयाँ अनुदान दिने गरेको छ। रैथाने बालीलाई प्रोत्साहन गर्न सार्वजनिक कार्यक्रम र गोष्ठीहरूमा ती बालीबाट बन्ने परिकार प्रयोग गर्न समेत सुझाव दिन्छन्। उनी भन्छन्,
प्रत्येक पालिकाले चाहिँ सार्वजनिक कार्यक्रममा खाजा खाँदा चाहिँ रैथाने बालीको खानुहोस्, हाम्रो कार्यक्रमबाट त्यसको लागि सहयोग दिन मिल्छ। विद्यालयमा दिवा खाजाको कार्यक्रम छ, त्यहाँ पनि सकिन्छ त 6 दिन, नसके पनि हप्तामा कम्तीमा 2 दिन 3 दिन चाहिँ यही रैथाने बालीको परिकार, तपाईँको हलुवा खान सक्नुहुन्छ, यो रोटी खान सक्नुहुन्छ, नमकिन खान सक्नुहुन्छ, पुवा बनाउन सक्नुहुन्छ, यति धेरै बनाउन सक्नुहुन्छ, त्यो खुवाउनु पर्यो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चाहिँ न्यूनतम समर्थन मूल्य सरकारले तोकिदिनु पर्यो र अनि यो खरिद गर्नु पर्यो। यो चाहिँ हाम्रो एउटा अभियान छ, सोच छ होइन। यो चाहिँ हाम्रो केही नीतिगत परिवर्तन भयो। यसबाहेक पनि जस्तो खेती प्रतिविधि र यसको परिकारको बारेमा चाहिँ पाठ्यक्रम राख्नु पर्यो।
रैथाने बालीबाट हुने फाइदालाई ध्यान दिँदै कृषि उपजमा मुलुकको परनिर्भरता घटाउन सकिनेमा विज्ञहरूले जोड दिएका छन्। त्यसैले रैथाने बालीको उत्पादन बढाउन प्रभावकारी कदम चाल्नुपर्ने उनीहरूको सुझाव छ। रेडियो कान्तिपुरका लागि सरिता थारू।
कान्तिपुर सविस्तार।
नेपाल र चीनबीचको द्विपक्षीय कूटनीतिक परामर्श संयन्त्रको 15औं बैठक आगामी शुक्रबार बेइजिङमा हुने भएको छ। अघिल्लो वर्ष भर्चुअल माध्यमबाट भएको बैठक यो पटक बेइजिङमा हुन लागेको हो। बैठकमा नेपाली टोलीले परराष्ट्र सचिव भरतराज पौडेलको नेतृत्वमा सहभागिता जनाउनेछ। त्यस्तै चिनिया टोलीको नेतृत्व उपविदेश मन्त्री सन वेई डोङले गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। सन् 2022 को मे महिनामा भएको संयन्त्रको 14औं बैठकमा कोरोना महामारी पछिको सन्दर्भमा सहकार्य र समझदारीलाई अभिवृद्धि गर्न दुई देशबीच रहेका संयन्त्रहरू क्रियाशील गराउने सहमति भएको थियो। यसपटकको बैठकमा अघिल्लो निर्णय र समझदारी कार्यान्वयनबारे समीक्षा हुने बताइएको छ। परराष्ट्र मन्त्रालयले बैठकको एजेन्डाबारे केही बताएको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कोरोना महामारीपछि थलिएको पर्यटन नेपालको व्यवसाय तङ्ग्रिदो अवस्थामा छ। पर्यटन व्यवसायमा पछिल्लो समय बाह्य र आन्तरिक पर्यटकको वृद्धिले केही उत्साह जगाएको भए पनि चिनिया पर्यटकको कमी हुँदा पर्यटन क्षेत्र चलायमान हुन सकेको छैन। केही दिन अघि मात्र चीनले नेपाललाई घुम्न योग्य गन्तव्यमा समावेश गरेपछि भने नेपालका पर्यटन व्यवसायमा उत्साह थपिएको छ।
कोरोना महामारीका कारण रोकिएको पर्यटकीय गतिविधिमा चीनले मुलुकभित्र फुकुवा मात्र गरेन, आफ्ना देशका नागरिक अन्य देशमा जान अनुमति दिने घोषणा समेत गर्यो। त्यस्तै मार्चको पहिलो साता चिनिया पर्यटन मन्त्रालयले आफ्ना नागरिकका लागि घुम्न योग्य 40 पर्यटकीय गन्तव्यको सूची निकालेको थियो, जसमा नेपाल पहिलो नम्बरमा छ। चीनको सोही घोषणापछि नेपालको पर्यटन व्यवसायलाई सकारात्मक प्रभाव पार्न सक्ने देखिएको छ। करिब 38 महिना ठप्प रहेको पर्यटन व्यवसायलाई चलायमान बनाउन चीनले सो निर्णय लिएको बताइएको छ। संसारभर खुबै घुम्न रुचाउने र खर्चालु पर्यटकको छवि बनाएका चिनिया पर्यटकको नेपाल आगमनले नेपालको अर्थतन्त्रमा पनि सुधार हुने अपेक्षा गरिएको छ। त्यसका लागि सरकारले थप व्यवस्थाहरू गर्नुपर्ने व्यवसायीहरू बताउँछन्। पर्यटन व्यवसायी माधव दवाडीले भने,
फ्लाइटको फेयर अलिक कम गरिदियो भने तपाईँको यो सम्भावना छ। यो राज्यले अलिकति इनिसिएसन चाहिँ लिनुपर्छ भने चाहिँ अब यो बेला त तपाईँको चाहिँ अब कोभिडबाट तपाईँको चाहिँ बल्ल बल्ल छुटकारा पाउन लागेको बेला हो। त्यसमाथि नि यो वर्ष तपाईँको चाइनाले नेपाललाई पहिलो डेस्टिनेसनको रूपमा हालेको छ होइन, साउथ एसियामा। यसले गर्दाखेरि तपाईँको चाहिँ राज्यले अलिकति इनिसिएसन लिएर यतिखेर बढाउन सक्ने हो भने चाहिँ टुरिज्मले गति लिन्छ। अब राज्य नै अब वास्ता नगर्ने नीति भयो भने चाहिँ के लाग्छ?
सन् 2023 को मार्च महिनामा मात्र 79,426ले हवाई मार्ग हुँदै नेपाल भ्रमण गरेको सरकारी तथ्याङ्क छ। त्यसमध्ये सबैभन्दा बढी पर्यटक भारतीय छन्। भारतबाट मात्रै 25,911 पर्यटकले नेपाल भ्रमण गरेका छन्। सोही महिनामा भारतपछि अमेरिकाबाट सबैभन्दा बढी 9,557 पर्यटक भित्रिएको नेपाल पर्यटन बोर्डले जनाएको छ। मार्च महिनामा चिनिया 2,635 पर्यटकले मात्रै नेपाल भ्रमण गरेका छन्। हालसम्मको सरकारी तथ्याङ्कले चिनिया पर्यटकको संख्याले कुनै उत्साह नदेखिए पनि अब बढ्न सक्ने नेपाल पर्यटन बोर्डका सूचना अधिकारी मणिराज लामिछाने बताउँछन्। उनी भन्छन्,
अब ओभरअल ग्रोथ छ होइन, चाइनिज मात्रै होइन, ओभरअल ग्रोथ देखिन्छ। अब अघिल्लो महिना चाहिँ खास 7 नम्बरमा थियो चाइनिज, अहिले चाहिँ 9 नम्बरमा पुगेछ कि। त्यो हिसाबबाट चाहिँ नि अब ग्रोथ चाहिँ अरूको कम्पेयरमा अलिक कमै भन्नु पर्यो होइन। तर तिमी अब त्यो अस्ति खोले पछाडि चाहिँ पोजिटिभ ग्रोथ चाहिँ छ।
नाका खुलेसँगै चिनिया पर्यटकको आगमनको प्रतीक्षामा रहेका पर्यटन व्यवसायीहरूले एयर कनेक्टिभिटी मार्फत त्यसलाई विस्तार गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। सरकारी पक्षले पर्याप्त प्रचार प्रसार गर्न सके चिनिया पर्यटकको आगमनलाई अझ बढाउन सकिने पर्यटन व्यवसायी दुवाडीको भनाइ छ।
चाइनामा चाइनिज फेयरमा तपाईँको चाहिँ एउटा फेयर गरिहाल्नु पर्यो टुरिज्म बोर्डबाट अथवा राज्यको तर्फबाट व्यवसायीहरूलाई लिएर गएर। अनि अर्को तपाईँको चाहिँ के हो भने फ्लाइट थप्ने तर्फ पहल गर्नु पर्यो। अर्को फ्लाइटको फेयर तपाईँको चाहिँ डाउन गर्नेतर्फ पहल गर्नु पर्यो। अनि अर्को नाका खोल्नेतर्फ, नाकाबाट आउने इन्भाइरोमेन्ट छैन अहिले, कन्टेनरहरू मात्रै आइरहेछ। नाकाबाट तपाईँको चाहिँ नम्बर अफ गेस्टहरू चाहिँ आइराखेको छैन अहिले। त्यो गेस्ट आउने वातावरण चाहिँ नाकाबाट पनि बनाउन सक्यो भने चाहिँ तपाईँको यतिखेर सहज चाहिँ छ, अवस्था चाहिँ सहज हुन्छ।
मार्च महिनामा भारत, चीन र अमेरिका बाहेक बेलायतबाट 6133, जर्मनीबाट 4149 र थाइल्याण्डबाट 3829 जना पर्यटकले नेपाल भ्रमण गरेका छन्। तथ्याङ्कहरू हेर्दा बाह्य पर्यटकका रूपमा भारतीय पर्यटकले नेपालको पर्यटन व्यवसायमा टेको दिइरहेको देखिन्छ। त्यसैले अर्को छिमेकी मुलुक चीनबाट थप पर्यटक भित्राउन सके पर्यटन क्षेत्रलाई चलायमान बनाउन सकिने अपेक्षा गरिएको हो। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
विराटनगर स्थित तुलसी बहुउद्देश्य सहकारी संस्थाका अध्यक्षसहित 9 जना विरुद्ध जिल्ला अदालत मोरङमा ठगीको मुद्दा दर्ता भएको छ। बचतकर्ताको करोडौं रुपियाँ हिनामिना गरेको दावी गर्दै सहकारीका अध्यक्षसहित 9 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले ठगीको मुद्दा दर्ता गरेको हो। 67,86,21,268 रुपियाँ बिगो दावी गर्दै अदालतमा ठगीको मुद्दा दर्ता गरिएको जिल्ला न्यायाधिवक्ता रामहरि शर्मा काफ्लेले बताउनुभयो। विराटनगरका मात्रै 1297 जना बचतकर्ताले 50 करोड 63 लाख रुपियाँ भन्दा बढी रकम हिनामिना गरेको भन्दै उजुरी दिएका थिए। मोरङ प्रहरीका एसपी दीपक पोखरेलका अनुसार संस्थाका क्षेत्रीय प्रबन्धक मन्दीप खवास, लेखा परीक्षक शीतल चन्द, त्यसैगरी उपाध्यक्ष अनिता गौतम र सचिव सबिना नेउपानेलाई पक्राउ गरी अनुसन्धान गरिएको थियो। संस्थाका अध्यक्ष केदारनाथ शर्मासहित 5 जना सञ्चालक अझै फरार रहेका छन्। सो सहकारीको झापाको दमक, उदयपुरको गाईघाट र सिराहाको गोल बजारमा रहेका शाखाको अनुसन्धान हुन बाँकी छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुर्खेतको पञ्चपुरी नगरपालिकाका तत्कालीन प्रमुख र प्रमुख प्रशासकीय अधिकृत सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले पञ्चपुरीका तत्कालीन प्रमुख उपेन्द्र बहादुर थापा सहित 7 जना विरुद्ध 2 करोड 20 लाख रुपियाँ बिगो माग गर्दै काठमाडौँको विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। पञ्चपुरी नगरपालिकाले उद्यमशीलता साझेदारी परियोजना अन्तर्गत नमुना गाउँ निर्माण कार्यक्रम सञ्चालनका लागि नमुना समाज सुर्खेतसँग सम्झौता भई रकम भुक्तानी गर्दा अनियमितता गरेको अनुसन्धानबाट खुलेको आयोगले जनाएको छ। अख्तियारका अनुसार पञ्चपुरीका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत पितृभक्त गिरी विरुद्ध 30 लाख, अर्का प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद देवकोटा विरुद्ध 20 लाख रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरिएको हो। त्यस्तै लेखा अधिकृत मोहन बहादुर बुढा विरुद्ध 50 लाख, लेखापाल लक्ष्मी प्रसाद अधिकारी विरुद्ध 20 लाख, नमुना समाज सुर्खेतका कार्यकारी निर्देशक लालबहादुर जीएम, अध्यक्ष भूमिसरा पुलामी र नमुना समाज संस्थालाई 50-50 लाख रुपियाँ बिगो कायम गरी सजाय र बिगो रकम समेत माग गरिएको आयोगले जनाएको छ।
लैङ्गिक समानता र महिला अधिकारका लागि नेपाल सरकारको राष्ट्रिय प्राथमिकता र अन्तर्राष्ट्रिय प्रतिबद्धता कार्यान्वयनमा सहयोग गर्न फिनल्यान्ड र युएन वुमन बीच नयाँ सम्झौता भएको छ। सन् 2011देखि हुँदै आएको साझेदारीलाई नवीकरण गर्दै सो सम्झौताले युएन वुमनको रणनीतिक योजना कार्यान्वयन गर्न 4 वर्षका लागि झन्डै 64 करोड 40 लाख रुपियाँ विभिन्न क्षेत्रमा खर्च गर्ने युएन वुमनले जनाएको छ। नयाँ सम्झौतापछि नेपाल स्थित फिनल्यान्डकी राजदूत रिना रिका हेकाले नेपालमा युएन वुमन मार्फत आफूहरूको सहयोगबाट लैङ्गिक समानतालाई प्रवर्धन गर्न सहयोग पुग्ने बताउनुभयो।
कान्तिपुर डायरीमा अब सुर्खेत डायरीको पालो।
सुर्खेत डायरीबाट तृप्ति शाहीको नमस्कार। सुर्खेतको लेकबेसी नगरपालिकाले चैत 1 गतेबाट लागू हुने गरी 79 जना करार शिक्षक हटाएको छ। आन्तरिक स्रोतबाट तलब खुवाउन नसकिने भन्दै पालिकाले शिक्षक नै हटाएको हो। नगरपालिकामा कार्यरत स्वयंसेवक, पीसीएफ र करार शिक्षकलाई हटाइएको हो। आन्तरिक आमदानी न्यून रहेको र वित्तीय समीकरण अनुदानबाट तलब भत्तामा गरिएको खर्च बेरुजु देखिन आएकाले शिक्षक हटाइएको नगर प्रमुख उमेश कुमार पौडेलले बताउनुभयो। पश्चिम सुर्खेतको चौकुने गाउँपालिकामा 32 जना करार कार्यरत शिक्षक छन्। त्यहाँ पनि तलब खुवाउन समस्या भइरहेको पालिकाले जनाएको छ। कर्णाली प्रदेश सरकारले एकीकृत बस्ती निर्माण गर्ने भएको छ। योजनाबद्ध बस्ती निर्माणका लागि भौगोलिक रूपमा विकट छरिएर रहेको, सार्वजनिक सेवा सुविधा पुर्याउन र प्राप्त गर्न कठिन लगायतका स्थानमा रहेका बस्तीहरूको पहिचान गरी एकीकृत बस्ती निर्माण गर्ने प्रदेश सरकारले जनाएको छ। हुम्ला, डोल्पा र मुगु जिल्लाका लागि प्रति घर 8 लाख रुपियाँ बजेट उपलब्ध हुनेछ। जुम्ला र कालीकोट जिल्लामा प्रति आवास अधिकतम 6,50,000 रुपियाँ बजेट निर्धारण गरिएको छ। रुकुम पश्चिम, सल्यान, दैलेख र जाजरकोट जिल्लाको लागि प्रति आवास 6 लाख रुपैयाँ र सुर्खेत जिल्लाका लागि भने 5 लाख रुपैयाँ बजेट प्रदेश सरकारले उपलब्ध गराउनेछ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले जमिनमा सबै नागरिकको समान अधिकार प्रदान गर्न जग्गाहरूको नापजाँच सुरु गरेको छ। वीरेन्द्रनगरमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको संख्या बढेपछि नगरपालिकाले त्यसको व्यवस्थापन गर्न जग्गा नापजाँचको थालनी गरेको हो। कर्णालीका पहाडी र हिमाली जिल्लाहरूबाट बसोबासको लागि पहिलो रोजाई बनेको वीरेन्द्रनगरमा हजारौं नागरिकहरू वर्षौंदेखि लाल पूर्जा विहीन छन्। विश्व स्वास्थ्य संगठनको सहयोगमा कर्णाली प्रदेश अस्पताल सुर्खेतमा पूर्वी एसियाकै ठूलो सोलर प्यानल जडान गरिएको छ। सोलर प्यानल अस्पताललाई एक कार्यक्रमका बीच हस्तान्तरण गरिएको हो। अस्पतालमा 150 किलोवाट क्षमताको सोलर प्यानल जडान गरिएको छ। हौस् त, सुर्खेत डायरी आजलाई यति नै। तृप्ति शाही बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपालको आर्थिक वृद्धि दर सन् 2023मा 4.1%मा सीमित हुने एसियाली विकास ब्याङ्क एडीबीले प्रक्षेपण गरेको छ। कसिलो मौद्रिक नीति, घरेलु मागमा आएको कमीका कारण वृद्धि दर घट्ने एडीबीले प्रक्षेपण गरेको हो। सन् 2022मा नेपालको आर्थिक वृद्धि 4.5% थियो। कोभिड-19 महामारी सहित विश्व आर्थिक मन्दीका कारण पनि वृद्धि दरमा सुस्तता आउने एडीबीले जनाएको छ। एडीबीका नेपाल प्रमुख आर्नल्ड कौकसले नेपालमा पर्यटन क्षेत्रमा आएको सुस्तता, रेमिट्यान्स वितरण कम भएपछि नै वृद्धिमा असर पुगेको बताउनु भएको छ। सरकारले पुँजीगत खर्च वृद्धि गर्दै लगानी, वित्तीय व्यवस्थापन र परियोजनाको निर्माणमा तदारुकता देखाए आर्थिक वृद्धि दर बढ्न सक्ने एडीबीको सुझावमा उल्लेख छ। नेपालको कृषि क्षेत्रको वृद्धि दर पनि 2%मा सीमित रहने एडीबीले उल्लेख गरेको छ। सन् 2022मा नेपालको कृषि क्षेत्रको उत्पादन 2.3%ले बढेको थियो। सन् 2023मा महँगी 7.4%ले बढ्ने एडीबीले प्रक्षेपण गरेको छ।
सहकारीको दिगोपनका लागि स्वनियमन तथा सुशासन भन्ने नाराका साथ काठमाडौँमा यसै साता राष्ट्रिय सहकारी महासम्मेलन हुने भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय तथा राष्ट्रिय सहकारी महासंघ लिमिटेडको संयुक्त आयोजनामा आगामी चैत 23देखि 25 गतेसम्म महासम्मेलन हुने आयोजकले जनाएका छन्। महासम्मेलनमा 11वटा विषयमा पूर्व अर्थमन्त्री, गभर्नर, सहकारी विज्ञ तथा विभिन्न देशहरूबाट सहकारी क्षेत्रका प्रतिनिधिले अन्तर्क्रिया गर्ने भएका छन्। महासम्मेलनबाट सहकारीको गुणात्मक विकासका लागि सुशासनको प्रवर्धन गर्ने अवसर मिल्ने राष्ट्रिय सहकारी महासंघ लिमिटेडका महाप्रबन्धक चित्रा कुमारी थाम्सुहाङ सुब्बाले बताउनुभयो।
अब सेयर कारोबार हुने साताको तेस्रो दिन आज पनि सेयर बजार घटेको छ। आज नेप्से 5.20 अङ्कले घटेको हो। 1872.65 बिन्दुमा सुरु भएको बजार उतार चढावपछि 1864.34 बिन्दुमा पुगेर बन्द भयो। नेप्सेमा आज 29,71,947 किता सेयर खरिद बिक्री हुँदा 91 करोड 76 लाख 10 हजार बराबर कारोबार भयो। अघिल्लो कारोबारको दिन 92 करोड 24 लाख 90 हजार रुपियाँ बराबर कारोबार भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीनको चेतावनीका बावजुद अमेरिकाले ताइवानसँग वार्ता गर्ने भएको छ। अमेरिकी सदनका सभामुख केभिन म्याकार्थीले यसै साता क्यालिफोर्नियामा ताइवानका राष्ट्रपति साई इङवेनलाई भेट्ने पुष्टि गर्नुभएको बीबीसीले जनाएको छ। चीनको चेतावनीका बावजुद हुन लागेको वार्ताले गम्भीर टकराव निम्त्याउन सक्ने विश्लेषण गरिएको छ। पछिल्लो समय अमेरिका र चीनको सम्बन्ध चिसिँदै गएको छ। जासुसी बेलुन र चीनको उन्नत प्रविधिमा पहुँच बन्द गर्ने अमेरिकी प्रयासलाई लिएर विवाद भएपछि तनाव बढेको छ। बेजिङले ताइवानका राष्ट्रपति साई र अमेरिकी अधिकारी बीचको कुनै पनि भेटले गम्भीर परिणाम हुन सक्ने चेतावनी दिएको थियो। हिजो मात्र चीनी विदेश मन्त्रालयका प्रवक्ताले बेजिङले अमेरिका र ताइवान सरकारहरूबीचको कुनै पनि प्रकारको आधिकारिक अन्तर्क्रिया र सम्पर्कको कडा विरोध गर्ने बताउनु भएको थियो। अमेरिकाले बेजिङसँग पूर्ण कूटनीतिक सम्बन्ध कायम राखे पनि ताइवानको भने महत्वपूर्ण सहयोगी र हतियार आपूर्तिकर्ताका रूपमा चिनिन्छ। सन् 2016मा साई राष्ट्रपतिमा निर्वाचित भएदेखि बेजिङले सो टापुमा सैन्य, आर्थिक र कूटनीतिक दबाव बढाएको छ।
अब खेल प्रसङ्ग। जावलाखेल युथ क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा सातदोबाटो युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै जावलाखेल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। जावलाखेलका लागि फोडे फोफाना र एनकोटो मोसबीले एक एक गोल गरे। सातदोबाटाका लागि दीपक सिंह ठकुरीले एक गोल फर्काए। जावलाखेलको 6 खेलबाट 13 अङ्क भएको छ। सातदोबाटो यसअघि पाँचौं चरणको समाप्तिमा लिगको पहिलो स्थानमा थियो। यो पराजयसँगै सातदोबाटोको 12 अङ्क सहित तालिकाको तेस्रो स्थानमा झरेको छ। यस्तै च्यासल स्थित एन्फा मैदानमा भएको अर्को खेलमा चर्च बोइज युनाइटेड र नेहरू टिम एनआरटीले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। चर्च बोइजका लागि आशिष चौधरीले 20औं मिनेटमा पहिलो गोल गरेका थिए। खेलको 62औं मिनेटमा अनन्त तामाङले अर्को गोल थपे। चर्च बोइजले 2 गोलको अग्रता लिए पनि त्यसलाई कायम राख्न भने सकेनन्। खेलको 71औं मिनेटमा रोहन खड्गी र दोस्रो हाफको इन्जुरी समयमा सरोज तामाङले अर्को गोल थप्दै खेल 2-2 गोलको बराबरीमा ल्याएका थिए। बराबरीसँगै चर्च बोइज 12 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। चर्च बोइज गोल अन्तरले सातदोबाटो भन्दा अगाडि रहेको छ। एनआरटी भने 3 अङ्कसहित तालिकाको 13औं स्थानमा छ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। केन्द्रमा सत्ता समीकरण फेरिएपछि एमाले मधेस प्रदेश सरकारबाट समेत बाहिरियो। जनमत पार्टीलाई समेत हटाएर प्रदेश सरकारमा नेपाली कंग्रेसलाई सहभागी गराउने मुख्यमन्त्री यादवको योजना। उपनिर्वाचनका लागि चितवन 2मा उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने विरुद्ध चारवटा उजुरी दर्ता। निर्वाचन अधिकृतको कार्यालयले भोलि निर्णय गर्ने। विदेशबाट आयात गरिएका बिउको प्रयोग बढेपछि नेपालका रैथाने बाली संकटमा। कृषि उपजमा परनिर्भरता बढ्दै गएकाले रैथाने बाली जोगाउन विज्ञहरूको सुझाव। चीनको चेतावनीका बावजुद ताइवानसँग वार्ता गर्ने अमेरिकाको तयारी, दुई देशबीच टकराव निम्त्याउन सक्ने विश्लेषण। र जावलाखेल Youth Club A Division League फुटबलको शीर्ष स्थानमा उक्लियो। एनआरटी र चर्च बोइज युनाइटेड बीच बराबरी। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। नवीन र म पार्वता आज्ञा माग्छौं। नमस्कार।